प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज बिहान छविलाल सरसित छलफल गर्दाखेरि एउटा कुरा ठ्याक्कै निस्क्यो कि त्यो चाहिँ मनको खेल हो, होइन त? मनले खोजेको कुरा र हृदयले खोजेको कुरा, मानिसको जीवनमा हृदय र मनको खेल हो भन्न आएको के है। वचनमा चाहिँ पहिलो पत्रुस 1 अध्यायको 13 पद हेर्न मिल्छ। यर्मियाको पुस्तक 17 अध्यायको 9, 10 र 11 पद हेर्न मिल्छ। पहिलो पत्रुस 1 अध्यायको 13 पद एकजनाले उठेर पढिदिउँ।
पहिलो पत्रुस 1 अध्यायको 13 पद। शीर्षक पवित्र हो। यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आमेन।
आमेन। फेरि यर्मियाको पुस्तक 17 अध्याय 9, 10 र 11 पदसम्मै पढिहालौँ न एकैचोटि।
यर्मियाको 17 अध्यायको 9 देखि 11 पद। मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। आफूले नपारेका अन्डा ओथ्रने तित्रो जस्तै त्यो मानिस हो जसले अन्यायसित धन कमाउँछ। त्यसको जीवनकालको आधा समयमा नै त्यस धनले त्यसलाई छोड्नेछ र जीवनको शेष कालमा त्यो मूर्ख ठहर्नेछ। आमेन।
आमेन। त्यो के अरे मन र हृदय, मनले खोजेको कुरा र हृदयले खोजेको कुरा मानिसको जीवनमा कस्तो नमिल्ने, मिल्न नसक्ने। यहाँ हामी हेरौँ, यो पाप अघि हाम्रो परिस्थिति, पाप पछि हाम्रो परिस्थिति है। यो हाम्रो मुटु जुन छ, मुटुभित्र हृदय राखिएको हुन्छ। हृदयभित्र चाहिँ दुई थोक परमेश्वरले राखिदिनु भएको छ। एक थोक चाहिँ परमेश्वरको आफ्नै आत्माको टुक्रा र अर्को थोक चाहिँ मन।
परमेश्वरले आऊ हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा मानिस बनाऊ भनेर परमेश्वरले आफ्नै डिजाइनले तयार पार्नु भएको मानिसलाई यसरी तयार पार्नु भएको। परमेश्वरले आफ्नै आत्माको टुक्रा मानिसमा मात्र हालिदिनु भएको, अरू कुनै जीवजन्तुमा होइन। त्यो किन त भन्दाखेरि परमेश्वरको आत्माको टुक्रा हुँदाखेरि परमेश्वरसित कनेक्सन भइरहन पर्ने परिस्थितिमा परमेश्वरले मानिसलाई सृजना गर्नुभएको। त्यसपछि यहाँ चाहिँ कस्तो डिजाइनिङ भयो भने परमेश्वरबाट जुनसुकै कुरा पनि परमेश्वरको आत्माको टुक्रामा कुराहरू सप्लाई हुने, सप्लाई भएपछि यो आत्माले चाहिँ मनलाई बताउने, पुर्याउने, मनलाई बताएर पुर्याएर त्यो मनले फेरि हृदयलाई मनको जिम्मा, मनको रेस्पोन्सिबिलिटी, मनको जिम्मा चाहिँ हृदयलाई ल यस्तो यस्तो कुरा आयो, यस्तो यस्तो कुरा आयो आत्माबाट भनेर मनले चाहिँ यहाँ रिपोर्ट पुर्याउने र हृदयले चाहिँ सम्पूर्ण शरीरको गाइड, निर्देशक, हाम्रो एक एक अङ्ग प्रत्यङ्गहरू हृदयले कसरी कुन अङ्गलाई चलाउने, कसरी कुन अङ्गलाई चलाउने त्यो हृदयले रच्ने जिम्मा हो। त्यसपछि त्यसैले हाम्रो जीवनशैली तयार पार्ने हो। म कस्तो मान्छे हुँ, म कुन मान्छे हुँ, के हुँ, कस्तो हुँ, त्यो चाहिँ मनले हृदयलाई पुर्याएपछि हृदयले त्यो चाहिँ सजाउँदो रहेछ कि मिलाउँदो रहेछ कि, होइन त? त्यही मेरो जीवनशैली भयो कि, होइन त? त्यही मेरो जीवनशैली भयो। अब यहाँ चाहिँ आत्माले मनलाई भनेर मनले हृदयलाई आत्माकै कुरा मनले हृदयलाई पुर्याउँदाखेरि हृदयलाई पनि सन्तोक, आत्मालाई पनि सन्तोक, मनलाई पनि सन्तोक है। हृदय, आत्मा, मन त्रिएक परमेश्वरको स्वरूपमा प्रयोग भयो। प्रयोग हुन बित्तिकै परमेश्वरको इच्छा पुरा भयो। त्यसरी जाने हृदयले आत्माकै कुरा एकदम रुचाउँछ। अहिले पनि तपाईँ हाम्रो हृदयले आत्माकै कुरा रुचाउँछ है। मनको कुरा आत्माको कुरा दुईटै लडाइको लडाइँ हुन्छ। अब जे अब पाप भइसकेपछि मानिसमा के आयो त भन्दाखेरि मन चाहिँ आत्माले भनेको कुरा मान्न नसक्ने भयो। मन चाहिँ रहर र अभिलाष पुरा गर्नलाई बिक्री भयो के, रहर र अभिलाष पुरा गर्नलाई बिक्री भयो। बिक्री भएपछि चाहिँ अशुद्ध भयो। किन अशुद्ध भयो त भन्दाखेरि शैतानले भनेको कुरा मानेर त्यो रहर जागेको भएर शैतानको बोली सुनेर त्यो अशुद्ध भयो मन चाहिँ, होइन त, वेश्या जस्तै भयो। त्यो चाहिँ यो हृदय मुटु भनेको, यो मुटु भनेको परमेश्वरले पवित्र राख्न खोजेको ठाउँ हो, पवित्र राख्न खोजेको ठाउँ हो। त्यही भएर चाहिँ यो पवित्र ठाउँमा मनलाई चाहिँ बस्ने ठाउँ भएन, मन चाहिँ निकाल्यो। त्यही भएर यो मनले चाहिँ मसित भएको कुराप्रति मात्रै यो मनले खोज्दैन, होइन त? विचार गर्नु, यो मेरो शरीरभित्र भएको मात्रै र मलाई चाहिने कुरा मात्रै मनले खोज्दैन। ए डुलेको डुले डुलेको डुले डुलेको डुले डुले, कहिले पाकिस्तान, कहिले अमेरिका, कहिले अब कुन देश, कहिले कुन देश, कहिले कसको बुढाको घर, कहिले कसको बुढीको घर, होइन त, कहिले कुन रुपियाँ पैसा, कहिले कुन ब्याङ्क, कहिले कुन, होइन त, अब मन चाहिँ वेश्या भएपछि चाहिँ अब कन्ट्रोल बाहिर आउने होइन त। अब त्यही वेश्या मनले चाहिँ हृदयलाई होइन त संसार र संसारमा भएको थोक प्रेम गर्न सिक्यो मनले होइन त, सिक्यो। सिकेपछि चाहिँ अब उसले सिकेको कुरा मात्रै टक्राउनु भयो हृदयलाई होइन त। रहर र अभिलाषले शैतानले भनेको रहर र अभिलाष जब हव्वाले आदमले स्वीकार्यो, स्वीकारेर त्यो फल खायो, खाएपछि चाहिँ रहर र अभिलाषले चाहिँ मनलाई अशुद्ध पारेको भएर यो हृदयभित्र मुटुभित्र रहने ठाउँ भएन, त्यसलाई चाहिँ निकाल्यो। निकालेपछि चाहिँ तपाईँको मन तपाईँभित्र हुँदै हुँदैन, तपाईँभित्र हुँदै हुँदैन, तपाईँको मन एकछिन पनि हुँदैन। बाहिरको बाहिरै, बाहिरको बाहिरै, बाहिरको बाहिरै। त्यसपछि चाहिँ ऊ बाहिर डुलेर जे जे कुरा सिक्छ बुझ्छ होइन त। वैज्ञानिकले के भन्छ अरे, अब कुन संस्थाले के, कुन सिद्धान्तले कुन भन्छ अरे, कहाँको कुरा के भन्छ अरे, कहाँ के एक्सिडेन्ट भयो अरे, कहाँ कुन चाहिँले के कस्तो व्यापार गरेर कति कमायो अरे, ए खेचरी खेचरी छ, खेचरी छ होइन त। अब यो मनले चाहिँ पुरा खेचरी पकाउँदै हिँड्यो क्या होइन त। त्यही भएर चाहिँ हाम्रो जीवन पनि ठेगाना नलाग्दो हुने के होइन त। होइन बुढाले होइन आज त कुखुरा मासु खान्न, होइन होइन कुखुरा मासु त खानु होइन, आज बङ्गुरो मासु खाने, होइन बङ्गुरो मासु जहिले पनि जहिले पनि भन्छ, होइन छोराले चाहिँ होइन अलिकति पिरो अचार खान्न, कहाँ पिरो पिरो जहिले पनि पेटलाई असर पर्छ, होइन बङ्गुरोको असरले पनि असर पर्छ नि, होइन उसले पनि होइन त। यो मन बेस्याले चाहिँ जम्मैलाई बेस्यागिरी गर्न पठायो होइन त। बेस्या र बेस्या के को मिलोस् होइन त, बेस्या र बेस्या के को मिलोस्। त्यही भएर होइन त येशूलाई पाएर पनि, जीवित परमेश्वरलाई पाएर पनि हामी बेस्याको बेस्या भयो। अब बेस्याको सन्तान त बेस्या हो होइन त। जति परमेश्वरको वचन पढे पनि, बाइबल पाए पनि, परमेश्वरको नाम पाए पनि, पुकारे पनि हामी बेस्याको ठाउँबाट हामी सर्न सकेका छैनौँ के होइन त। ल।
शीर्षक: मानिसको जीवनमा हृदय र मनको खेलो। पहिलो पत्रुस 1 अध्यायको 13 पद, यर्मिया 17 अध्यायको 9 र 10 पद। परमेश्वरको टेक्टिक मानिसको मन जाँच गरेर हृदयको तलास गर्नु हो। यर्मिया 17 अध्यायको 11 पद। मन बाँध्न नजान्ने, नखोज्ने, आफ्नो ज्ञान बुद्धिबाट, आफ्नो सुर धुनबाट, आफ्नो इच्छा चाहनाबाट, सिप र तरिकाहरूबाट, रहर र अभिलाषबाट, यी सब चाहिँ परमेश्वरको अघि कुइच्छा गनिन्छ। यसकारण हामीलाई यो वचन पनि दिइएको छ, पहिलो कोरिन्थी 1 अध्यायको 18 पद र 19 पद। शैतानको बोली लिएर हव्वा र आदम पापमा फसेका हुन्। पापले चाहिँ मानिसमा परमेश्वरले हालिदिनु भएको सङ्लो र स्वच्छ बुद्धिलाई भ्रष्ट र अशुद्ध पारेको हो। यो दिमाग र बुद्धि जो हामीसित छ, यो भ्रष्ट र अशुद्ध छ। यसलाई नइन्कारिकन हामीले परमेश्वर खोज्न र येशूको आत्मा खोज्न र उहाँको उपस्थिति खोज्न चाहिँ व्यर्थै व्यर्थ हो। अहिले हामी मानिस, विशेष गरी विश्वासीहरूको परिस्थिति चाहिँ हृदयले आत्माको कुरा जति जति अन्डा पारे झैँ पारे पनि मनले आएर ओथ्रा बसिदिने, के को हृदयको खोजी पुरा गर्न दिन्छ र? विश्वमण्डलीको शिक्षा पनि यही कुरा। विश्वासी जति अल्मलाएर परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, डाक्टर परमेश्वरले दिनुभएको बुद्धिले काम गर्छन्, औषधि पनि परमेश्वरको बुद्धिबाट नै बनेको हो। यी सब भ्रमका वचनहरू लिएर स्वर्गको बाटो लाग्न खोज्दा एकअर्कोलाई धकाला धकाल गर्दैछौँ र यो चालले हामी स्वर्ग पुगौँला, हामी प्रभु येशूलाई भेटौँला त? हो, यही बुद्धिले होइन र हामी क्रिस्चियनहरू आफूसित भएको भ्रष्ट बुद्धि एकातिर, परमेश्वरको वचनबाट पनि आफ्नो सुर आफ्नो धुनमा अर्थ लगाउने बुद्धि, यस्तै यस्तै कुराहरूले गर्दा संसार र संसारमा भएको कुराहरू पनि छोड्न नसक्ने, सँगै लिएर स्वर्ग पुग्न खोज्दा कस्ता कस्ता बेहालतको गवाहीहरू संसारको अघि टक्राइरहेका छौँ। झुट, ढाँट, ठग, छल, झैझगडा, ईख, डाहा, लोभ, लालच, हाम्रो चालचलनहरूमा येशूको अस्तित्व कतै पनि नदेखिएको भनी के हाम्रो समझले भन्छ त? मुख मिलाएर, अनुहार मिलाएर हाम्रो छालाको रङ पनि मिलेन भने पेन्ट गरेर हुन्छ कि आफैलाई आत्मिक विश्वासी देखाउन कस्तो रहर हामीसँग छ त? के तपाईँ हामीले यी कुराहरू पहिल्याउन अध्ययन गर्न सक्छौँ त? आजको येशूको नाउँ लिने जीवित परमेश्वर पुकार्ने सन्तगणहरू हो। यर्मिया अगमवक्ताले भनेको वचन के हामीले पुरा गर्दै गरेको त होइन? के हामी सबै आफैले नपारेको अन्डा ओथ्रने तित्रोहरू त होइन? आमेन।
आमेन। आमेन। अब यो हृदयले चाहिँ परमेश्वरबाट आत्माले कुनै पनि कुरा रिसिभ गरेर मनलाई टक्र्याउने, मनले हृदयलाई टक्र्याउँदाखेरि हृदय चाहिँ एकदम सन्चो हुने, सुस्वास्थ्य हुने, एकदम खुसी हुने, सन्तोष, आत्माको तृप्तता त्यही पुग्छ, हृदयलाई पनि पुग्छ। पुगेपछि हाम्रो जीवन चाहिँ परमेश्वर उपस्थितिको जीवन अटोमेटिक हो। आदमको बगैँचामा आदम र हव्वाले त्यही नै जीवन बिताएको। अब आशिषलाई हटाउनु त त्यहाँबाट। अब त्यही जीवन हृदयले चाहिँ आत्माले भनेको कुरा खुब रुचाउँछ, मन पराउँछ, होइन? आत्माको कुरा मनले पुर्याउँदा हृदयलाई साह्रै सन्चो हुन्थ्यो कि। तर जब पाप आइसक्यो मानिसमा, तब परमेश्वरको आत्मासितै आत्माको जोडन टुट्यो र मन अशुद्ध भएको भएर मन चाहिँ मुटुभित्रबाट निकाल्यो। त्यही भएर मनको कसैको नियन्त्रणमा हुँदैन, न आत्माको नियन्त्रणमा, न हृदयको नियन्त्रणमा, न आफूले इच्छा गरेको चाहना गरेको केहीको नियन्त्रणमा हुन्छ, होइन? यो चाहिँ पुरै बेसगरी गर्दै हिँडेको है। अब यो परिस्थितिमा हृदय चाहिँ दुधारमा पर्नु भयो, दुधारमा पर्नु भयो। आत्माले बोलेको कहिलेकाहीँ हृदयले खोजेको खोजै गर्छ, कहिलेकाहीँ आत्माले बोलेको एकदम सोध्छ, फेरि गर्छ, तर मनले आएर हे त्यो होइन यो हो, मनले आएर जितिन्छ। हृदयले चाहिँ आत्माकै अन्डा पार्न खोज्छ, होइन त? अन्डा पार्छ, पार्न खोज्छ। अहिले पनि हामीले परमेश्वर खोजेको के हो त? होइन, हाम्रो हृदयले परमेश्वरको आत्माको कुरा हामी खोजेको होइन र, परमेश्वरको आत्माकै अन्डा हामी पार्न खोज्छौँ, तर मनले आएर अथवा बसिदिँदाखेरि, होइन त, मनले आएर अथवा बसिदिँदाखेरि हामी केही न केही भएर निस्किन्छौँ है। अहिले संसारमा क्रिस्चियन जगतको यो गवाईहरू पनि कस्ता कस्ता लाजको मर्दो बेइज्जती गवाईहरू कति धेरै छ। क्रिस्चियन देशहरूमा पापको अभाव हुँदैन, घटीकमी हुँदैन, पुरै पुरै पापको क्रियाकलापहरू क्रिस्चियनहरूको बिचैमा पाइन्छ। किन यस्तो? यही कारणले मन विश्वले गाइड गरुन्जेल, होइन? यो जुन परमेश्वरले यो आत्मा आफ्नो आत्माको टुक्रा हालिदिएर आत्माले परमेश्वरबाट ल्याएको कुरा मनलाई सप्लाई गरेर मनले हृदयलाई पुर्याएर यो चाहिँ एकदम परमेश्वरले मानिसमा हालिदिएको राइट बुद्धि हो। त्यो परमेश्वरमा भएकै बुद्धि त्यो मानिसमा हालिदिएको हो, परमेश्वरसँगै भएको बुद्धि हालिदिएको हो। तर मन भ्रष्ट भइसकेपछि त्यो बुद्धि चाहिँ भ्रष्ट भयो, अशुद्ध भयो है। अब अहिले त्यही विश्वमण्डलीले कस्तो मान्छेलाई भ्रममा पार्नलाई सिकाइरहेको शिक्षा, होइन? मानिसमा भएको बुद्धि चाहिँ परमेश्वरले दिएको बुद्धि। अब आदमको बगैँचामा भ्रष्ट भएको चाहिँ सिकाउँदैन, त्यो शिक्षा आउँदैन, होइन?
अब मानिसमा भएको बुद्धि, डाक्टरमा भएको बुद्धि पनि परमेश्वरले दिएको होइन त। अब दबाई बनाएको पनि परमेश्वरले दिएको होइन त। अब त्यही भएर परमेश्वरको बुद्धि दिएको भन्दै डाक्टरहरूले किडनी पनि चोरेछन्, त्यो पनि परमेश्वरको बुद्धि भयो होइन त। कसैले मारेछन् होइन, कोरोना कोरोना भनेर जिउँदो मान्छेलाई त्यो हानी हानी मारेको, त्यो पनि त परमेश्वर बुद्धि हो। त्यही हो त विश्वमण्डलीको शिक्षा। त्यही शिक्षा तपाईँले मानिरहेको होइन र? आज भ्रमको बुद्धि, भ्रमको शिक्षामा हामी भएर येशूलाई हामी कहिले पनि भेट्दैन। यो चाहिँ मैले ग्यारेन्टी साथ भन्दैछु, येशूलाई हामी भेट्दैन। त्यही भएर आज बिहान छविलाल सरसित पनि मैले छलफल गर्दाखेरि ठ्याक्कै यही कुरा आएको होइन त। अब आत्माले खोजेछ येशू होइन त। आत्माले येशू भेट्नलाई मर्नलाई तयार भएको, हाम फालेको, सारा सम्पत्ति परमेश्वरलाई दिएको होइन। अब मृत्युलाई पनि निडर साथ होइन त सामना गरेर हिँडेको। तर किन यस्तो परिस्थिति आयो त? किन आयो होइन त? मनले आएर त्यो कुरा अथरा पसारिदिने। तपाईँ चाहिँ मनको काम त के हो त? ठुलो पाल्टिने, घमण्ड गर्ने, म राइट हो भन्ने होइन त। प्रभु येशूको वचन चाहिँ कसैले झुटो आरोप लगायो भने पनि हामी चाहिँ बसरी नमाऊ भनेछ। हामी त त्यो हामी हाम्रो विरुद्धमा बोलेको मान्छेलाई होइन त नखसालिकन हामी सुख पाउँछौँ होइन त। अब राइट को हो? अहिले पनि के के मुद्दा चल्दैछ संसारलाई अदालतमा राखेर सारा अन्य जातिहरूको अगाडि क्रिस्चियनले मेला बिछ्याएछन्, मेला बिछ्याएछन्, ख्रिस्टको बेइज्जत गर्दैछन्, ख्रिस्टको बेइज्जत गर्दैछन्। कोही टाउको अरे, कोही पुच्छर अरे, यसुको बेइज्जत गर्ने, यसुको नाम लिने नामधारी ख्रिस्टियनहरू आज तपाईँ भ्रष्ट बुद्धिले तपाईँले यस्तो बनाएको भनेर तपाईँलाई थाहा छैन? दर्शन, दर्शन, परमेश्वर आफ्नो जनहरूसित दर्शनद्वारा बोल्नुहुन्छ। दर्शन कोही मण्डलीले ग्रहण गर्नुहुन्छ? कोही कोहीले त ए भाते दर्शन, परमेश्वरले भाते दर्शन दिनुहुन्छ। दर्शन इन्कार गर्ने, आज्ञा पालन इन्कार गर्ने, परमेश्वरलाई मनपर्ने जीवन इन्कार गर्ने। आज परमेश्वरको वचनको आत्मिक अर्थ कोही भेटाउँछ यस्ता मान्छेहरूले, यस्तो क्रिस्चियनहरूले? परमेश्वरको वचनको आत्मिक अर्थ त झुटो आरोप लगायो भने पनि खुसी भएर परमेश्वरलाई धन्यवाद दिन सक्ने हुनुपर्छ। अदालतमा मुद्दामा जाने होइन। आफ्नो पाप स्वीकार्न, पाप लुकाउनेको उन्नति हुँदैन, पाप स्वीकार्नेको उन्नति हुन्छ, त्याग्नेको उन्नति हुन्छ। त्यही भएर आज मेरो मनले मलाई कतिको छक्क्याउँछ, मेरो हृदयले के को चाहना गर्छ, के को तिर्सना गर्छ, साह्रै ठुलो कुरा हो। हे क्रिस्चियनजनहरू, हे क्रिस्चियन जनहरू, यो विश्वमण्डलको झुटो शिक्षा, झुटो शिक्षा, झुटो शिक्षा भनेर हामी एकअर्कालाई हिलो छाप्दै मै राइट हुँ, मेरो मण्डली राइट हो, मेरो सिद्धान्त ठिक हो भन्छ, तर सब झुट हो, झुट हो सबै। किन भन्दाखेरि अर्को मण्डलीको क्रिस्चियनले म सहनै सक्दैन। क्रिस्चियन दाजुभाइहरूको मिलाप आउँदैन कि शैतानबाट हो कि परमेश्वरबाट हो? परमेश्वरबाट हो मिलाप आउँछ कि शैतानबाट आउँछ? जहाँ एक कि दुई मेरो नाउँमा एक मन भएर मलाई पुकार्छन् त्यहाँ म हुन्छु भन्ने वचन खै विश्वमण्डलले सिकाउँछ?
एक मन हुने ठाउँमा दुई मन भएर मुद्दा चलाउनु, संसारको अगाडि रमिता देखाउने, यही हो ख्रिस्टीय जीवन। आज यो हामी कस्तो खालको भ्रममा हामी लत्रिरहेका छौँ, केले हामीलाई छुकिरहेछ, झुकिरहेछ? आज म कस्तो परिस्थितिमा छु, मेरो मन कहाँ छ, मेरो आत्मा कहाँ छ, मेरो आत्माले के खोज्छ, मेरो मनले के खोज्छ? यहाँ कस्तो राम्रोसँग भन्नुभएको छ कि हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु। परमेश्वरको मेन काम चाहिँ हृदय तलास, हृदय तलास। त्यसपछि हृदय तलासको लागि परमेश्वरले के गर्नुहुन्छ त? मानिसको हृदय तलास गर्नलाई परमेश्वरले के काम गर्नुहुन्छ त? मनको जाँच गर्नुहुन्छ। हे ख्रिस्टजनहरू, हाम्रो पाइलाई पछि हाम्रो जीवनको एक एक क्षण पलमा परमेश्वरले जाँच टोक्राउनुहुन्छ भनेर के हामीलाई थाहा छ? हाम्रो होस छ? हृदयको तलास गर्नुहुन्छ रे। हृदयको तलासको सिस्टम चाहिँ कसरी त भन्दाखेरि मनको जाँच गरेर। आज बिहान छोरालाई ठ्याक्क निकाल्नु भयो होइन। अब हृदयको तलास गर्दा मनको जाँच आउँदा होइन त हामी फेल खाएको, हामी क्रिस्चियनहरू है, मण्डलीहरू, डक्ट्रिनहरू होइन त, डिनोमिनेसनहरू, हामी सबै फेल खाएको। एउटै बाइबल पढेर दुईवटा सिद्धान्त कसरी आयो? दुईवटा डक्ट्रिन, दुईवटा डिनोमिनेसन कसरी आयो एउटै परमेश्वर मानेर? यो भ्रम हो भनेर हामी अहिलेसम्म पत्ता लगाउन सकेनौँ। किन होइन त? अब मनको जाँच गर्छु। अब्राहमको हृदय तलास गर्दा मनको जाँचको कुरा आयो कि आएन? आयो कि आएन? अब अब्राहमको हृदयको तलास गर्दा मनको जाँच आएको, त्यो मनको जाँच कति सजिलोसित अब्राहमले जित्दिनु भएको। अब्राहमले त्यो जित्दा विश्वासको पिता हुने पद पाउनु भएको है। अब अयुबलाई आएन त? अयुबलाई आएन त? अयुबलाई पनि त हृदयको तलास होइन त? परमेश्वर जीवित परमेश्वरले नै स्वर्गमै शैतानको अगाडि ठक्को गवाइदिनु भएको परमेश्वरले। देखिस्, यो जस्तै धर्मी मान्छे छ कोही? परमेश्वरले ठक्को गरेको मान्छेलाई परमेश्वरले फेरि हृदयको तलास गर्न खोज्ने, मनको जाँच गर्न खोज्ने, परमेश्वरको बानी त्यो हो। त्यो सिस्टम हृदयको तलास र मनको जाँचद्वारै हामीलाई चोख्याएर, खारेर, धोएर, पखालेर परमेश्वरको दर्जामा बस्नलाई मानिस जाति हामीलाई बनाएको। परमेश्वरले स्वर्गदूतको मतलब गर्नुहुन्न। स्वर्गदूत परमेश्वरको निम्ति ठुलो छैन। स्वर्ग ठुलो छैन, पृथ्वी ठुलो छैन, पृथ्वी मुनि ठुलो छैन, स्वर्गदूत ठुलो छैन। प्रधान स्वर्गदूतलाई दियाबलास बनाउँदाखेरि परमेश्वर कस्तो निष्ठुर भएको हो कि कठोर भएको हो कि भन्न सकिन्छ होला होइन त? तर स्वर्गदूतको मतलब छैन परमेश्वर। दियाबलास बनाएर है नरक उसको घर बनाइदिएर उसलाई कस्तो ठुलो जिम्मा दिएर आज तपाईँ हाम्रो निम्ति परमेश्वरले मजाले चलाउँदै हुनुहुन्छ। तपाईँ हाम्रो निम्ति खटाइएको छ शैतान र उसको दूतहरू। तर हामीलाई शैतानले चलाउँदा पनि पवित्र आत्माले चलायो भन्यौँ, दुष्ट आत्माले चलाउँदा पनि हामी पवित्र आत्माले चलायो भन्यौँ। अब हाम्रो यसो त मिल्नै सक्दैन।
विभिन्न डिनोमिनेसनको, विभिन्न डक्ट्रिनको यसो त मिल्नै मिल्दैन। त्यही हो त परमेश्वरको आत्मा हुँदै होइन, हुँदै होइन। त्यही भएर चाहिँ आज मन संयम गर, संयम गर भनेको त के हो त? के हो त? ए मन, त वेश्या भएर कतिसम्म डुल्छस्? त फेरि तेरो घरभित्र बस्नै पर्छ, तेरो पाप सिकाउनै पर्छ, तर उत्ताउला बानी एक एक तपाईँले सिकाउनुपर्छ, तपाईँले सिकाउनुपर्छ। नम्र भएर, सोझो भएर त्यसलाई आफ्नो घरमा बस र परमेश्वरले दिएको जिम्मा फेरि ले। बल्ल परमेश्वर भेट्न, यीशु भेट्न, यीशुको उपस्थिति भेट्न तपाईँ हाम्रो लागि खुलस्त छ। जहिले जतिखेर जुन घडी मनलाई हामी नम्र तुल्याएर है सोझो मनको भएर संयमसित लडन्त होइन। अब पापले ल्याएको लडाइँ जति के हो, मानिसद्वारा लडाइँ जित्न साध्य त हुँदैन। याकुबले स्वर्गदूतसित पेनियलमा लडेको लडाइँ, त्यो लडाइँ तपाईँ हामीले हर घरि हर्छन्, दिन होस् रात होस् लड्नै पर्छ। त्यो लडन्तले जबसम्म यीशु म भेट्दैन, यीशुको वचनबाट म जीवन भेट्दैन, तबसम्म म छोड्दैन भन्ने त्यो लडन्तको लडाइँ हामीलाई खाँचो छ, खाँचो छ। त्यही भएर चाहिँ आज हृदयले आत्माकै कुरा रुचाउँछ, बेसरी रुचाउँछ, तिर्खाउँछ, भोकाउँछ। कस्तो आत्मा रुन्छ है कहिलेकाहीँ, रुन्न त रुन्छ, कहिलेकाहीँ त कस्तो रुन्छ है। तर के गर्ने, मन लगाएर है यस्तो दुःख मन गर्नु हुँदैन, कहाँ यसरी रोएर बसेको हुन्छ है। समझदारीहरूले पनि आएर सम्झाइ बुझाइ गर्दा यस्तो सोच्नु हुँदैन। मिठो खानुपर्छ, राम्रो खानुपर्छ, होइन त, राम्रो लाउनुपर्छ, यस्तो त बिर्सिनुपर्छ होइन त। संसार चाहिन्छ होइन त, पैसा पनि चाहिन्छ, सबै कुरा चाहिन्छ, चाहिन्छ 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 भन्दा यसो चाहिन्छ भनेको चाहिँ झुटमा साबित भइरहेको छ हाम्रो क्रिस्चियनहरूबाट है। यस कारणले आज आउनुहोस्, परमेश्वरले तपाईँ हामीलाई कुन तरिकाले हेर्नुहुन्छ त? हाम्रो हृदयको तलास गरिरहनुहुन्छ, हाम्रो हृदयको तलास गरिरहनुहुन्छ। भजन सङ्ग्रहमा पनि भनेको छ है, दियोले मानिसको आत्मा भित्र तलास गरिरहनुहुन्छ है। त्यसपछि त्यो तलासीको काम चाहिँ मनलाई जाँच गरेर आउने कुरा हो। अब तपाईँ हाम्रो लागि जाँच टोक्रिँदा मेरो लागि जाँच आएको भनेर हाम्रो होस कहिले खुल्छ र? कति गाह्रो छ, कति गाह्रो छ। जति बाइबल पढे पनि मलाई अचम्म लाग्छ, जति थियोलोजी पढे पनि, जति फिलोसोफर डक्टर भए पनि, जति पवित्र आत्माले चलाए पनि, जति आत्मिक गरे पनि, जति अन्य भाषा बोले पनि, आगमवाणी गरे पनि, ठुला ठुला अचम्मको काम गर्ने मान्छेहरू पनि होइन आखिरमा गएर झुक्छन्, ढल्छन्। किन? किन? यही परमेश्वरकै कार्यक्रममा फेल खाएर हो भनेर मैले ठक्क भन्न सक्छु है। तपाईँ हाम्रो लागि मनको जाँच आउँदा खानेकुरामा होस्, बोलेको कुरामा होस्, पाइला टेक्ने कुरामा होस्, कामको कुरामा होस्, सोचाइ विचारमा होस्, परमेश्वरले जाँच टोक्राउनुहुन्छ। जाँच टोक्रिँदाखेरि मनलाई डुल्न दिनु भएन। मनलाई परमेश्वरको वचनतिर हामी ढल्काउन जान्यो भने, सिक्यो भने, पवित्र आत्माको सहायता हामी मागिरह्यो भने पवित्र आत्माले अवश्य हाम्रो सहायता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ र मनलाई फेरि आफ्नो घर पस्न बाटो पवित्र आत्माले नै हामीलाई तयार पारिदिनुहुन्छ। मन वेश्या, फेरि वेश्याको काम छोडेर, संसार र संसारमा भएको थोकमा हामीलाई खिच्न छोडेर परमेश्वरकै कुरा खोज्नलाई फेरि आफ्नो ठाउँमा फर्किन पर्छ। यो परिस्थितिको लागि हामी पवित्र आत्माको सहायता मागिरहनु पर्छ। परमेश्वरको वचन निरन्तर पढिरहनु पर्छ। त्यसको अर्थ, त्यसको आत्मिक अर्थ, गहिराई म कसरी भेटौँ भनेर हामी लडी पढी गर्नुपर्छ। पवित्र आत्माको सहायता। अब सारा मन सारा हृदयले लडी बढी खेलेकोलाई परमेश्वरले दिनुहुन्न, झर्को नमानिकन दिनलाई माग भन्नुभएको छ वचन, हैन? त्यही भएर आज आउनुहोस्, यो मन विषयलाई ठेगाना लगाउन र परमेश्वरले हाम्रो हृदय तलास गरेको कस्तो कस्तो बेलामा हो, कुन कुन घडी हो, त्यो हामीले छुट्याउन सिक्नुपर्छ, जान्नुपर्छ। र दर्शन माग्न तरिका पनि हामी सिक्नुपर्छ, दर्शन माग्ने तरिका पनि हामी सिक्नुपर्छ। र दर्शन छुट्याउने ज्ञान पनि परमेश्वरबाटै हामी माग्नुपर्छ। जो पाइ त्यसलाई दर्शन गर्छ, जे मन लाग्यो त्यही हामी उल्टा गर्दै उल्टा गर्दै उल्टा गर्दै दर्शनहरू नपत्याउने परिस्थितिमा हामी पुगेको, मण्डलीहरू पुगेको। तर दर्शन बिना हिँडेको मान्छे कुन बाटो हिँडेको उसलाई स्योरिटी छ, ग्यारेन्टी छ? हुँदै हुँदैन, कुनै रीतिले पनि हुँदैन। त्यो चाहिँ उठाइनेको घडीमा रिजल्ट आउँछ, उठाइनेको घडीमा रिजल्ट आउँछ। अहिले तपाईँ ठुल्ठुलो कुरा गरेर के गर्नुहुन्छ? उठानेको दिनमा तपाईँको विश्वासीहरूको अगाडि तपाईँ छुट्ने दिन मुख छुप्नुहुन्छ कि नै है? त्यही भएर परमेश्वर वचन मैले जानेको छु, म डक्टरेट पास गरेको छु, थियोलोजी पास गरेको छु, म फिलोसोफर, मलाई पवित्र आत्माले चलाउँछ, मलाई आगमवाणी आउँछ, मलाई अन्य भाषा आउँछ, मलाई बाइबलको पद एक एक पन्ना गरेर आउँछ मलाई, मैले जानेको छु भनेर धाक लगाउनु पर्दैन। उठानेको घडीमा तपाईँको लागि जाँच रेडी भएर भएको छ। उठानेको घडीको लागि तपाईँ आजै तयार हुनुपर्छ। परमेश्वरको मानिसको हृदय परमेश्वरले खोज्ने तरिकामा तपाईँ सफासित परमेश्वरलाई तपाईँको हृदयलाई टक्राउन जान्न अति महत्त्वपूर्ण छ। वचन यतिमै राखौँ। यो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।